दोस्रो सेसनमा हामी प्रवेश गरिसकेका छौँ। परमेश्वरलाई धन्यवाद भएको होस्। तपाईँहरू सबैजना उपस्थित त हुनुहोला, सम्बन्धित विशेष गरिकन यही कुरा भन्न चाहन्छु। रेकर्ड पनि गर्छु। हुन्छ, प्रभु येशू ख्रीष्टको नाममा फेरि पनि सम्पूर्णलाई जय मसीह भन्न चाहन्छु। जय मसीह। आज हामीहरू दोस्रो सेसनमा हामी गइसकेका छौँ। पहिलो सेसनमा हामीले सिस्टमेटिक थियोलोजीको बारेमा हामीले केही मात्रामा अध्ययन गरिसकेका छौँ, परमेश्वरको स्वभावहरूको बारेमा। अब आज चाहिँ हामीहरू के गर्नेछौँ भन्दाखेरि बिब्लिकल ग्रिक ग्रामरको बारेमा हामी हेर्नेछौँ। बिब्लिकल ग्रिक ग्रामर यानि कि बिब्लिकल ग्रिक ग्रामर भनेको तपाईँहरूलाई ग्रिकमा सबै कुरो सिकाउने होइन कि, तर बाइबलमा कस्तो कस्तो हुँदाखेरि चाहिँ ग्रिकले कस्तो अर्थ दिन्छ अनि यसको वचन कसरी हामीले बुझ्नुपर्छ भनेर चाहिँ हामीले सिक्नेछौँ। र आजको क्लासको लागि विशेष गरेर मैले सबैलाई सोधेको थिएँ। सबैलाई अब सबैजना नेपालमा भएको हुनाले सजिलो छ। एकजना आशिष भाइलाई चाहिँ अलिकति गाह्रो, मलेसियामा भएको हुनाले गर्दाखेरि निकै रात पर्ने भएको हुनाले अनि उहाँको लागि हामी प्रार्थना गरिराखेका छौँ। आशिषको लागि एकदम सिक्न चाहने मानिस भएको हुनाले गर्दाखेरि परमेश्वरले समय, मन, मौका, त्यो स्ट्रेन्थ अथवा त्यो बल परमेश्वरले दिनुभएको होस् भनेर प्रार्थना गर्नेछौँ। अरू पनि जतिजना हुनुहुन्छ, हाम्रो छत्र पहाडबाट भएको हुनाले त्यहाँ कहिले के हुँदैन, कहिले नेट हुँदैन, कहिले के हुँदैन, कहिले के हुँदैन, समस्या छ। त्यो पनि समस्या हल भएको होस् भनेर हामी प्रार्थना गरिराखेका छौँ। किनभने हामीहरूले तपाईँहरूले यो क्लास नछुटाउनुहोस्, किनभने यसको हाजिर चाहिँ हामी स्ट्रिक्टली लिने भएको हुनाले गर्दाखेरि नछुटाउनुहोस् भन्ने हामी चाहन्छौँ। र यो क्लासमा, ग्रिक क्लासमा धेरैजसो टेस्टहरू र होमवर्कहरू, एसाइनमेन्टहरू भइ नै रहने भएको हुनाले गर्दा अनि यसमा हामीहरू नछुटोस् भन्ने पनि चाहन्छौँ। र त्यस्तै गरिकन यो क्लास तपाईँ हामी सबैजना मिलेर एउटा मनोरञ्जनात्मक प्रकारले हामी अगाडि बढाउन सकियोस् भनेर पनि हामीले प्रार्थना गरिराखेका छौँ। र यो भाषा चाहिँ के भने न त इङ्ग्लिस न त नेपाली भएको हुनाले गर्दाखेरि अप्ठ्यारो त सुरुमा लाग्छ नै, तर हामी क खदेखि नै हामी सिक्ने प्रयत्न गर्नेछौँ ताकि बाइबललाई राम्रोसँगले हामी व्याख्या गर्न सकौँ, ताकि हामीले बाइबललाईमा लेखेको कुराहरू ग्रिकमा हेर्दाखेरि ग्रिक ग्रामरले के भन्दो रहेछ, यसको अर्थ के रहेछ, यसले के भन्दै खोजेको रहेछ भनेर हामीले ग्रिकमा हेरेर इङ्ग्लिसमा लेखेको कुराहरू पनि, नेपालीमा लेखेको कुराहरूलाई पनि अनि back to the original language भनौँ न, एकदम सुरुमा लेखिएको ल्याङ्ग्वेजमा हामीहरू गएर के त भन्दाखेरि त्यसको सत्यता अनि सिद्धता के रहेछ त भनेर हेरेर हामी ढुक्क हुन सकौँ र ढुक्क भएर अरूलाई पनि सिकाउन सक्नको लागि हामीले ग्रिक ग्रामरको आवश्यकता पर्दछ। त्यस्तै हामीलाई हिब्रू ग्रामरको पनि आवश्यकता पर्दछ। त्यो चाहिँ हामी नेक्स्ट सेसनमा अर्को समयमा हामी गर्नेछौँ। अब चाहिँ हामी ग्रिक ग्रामरतिर लाग्नेछौँ। तपाईँलाई थाहा छ बिटिएच हाम्रो सेकेन्ड इयर हो। यो फर्स्ट इयरमा हामीले इङ्ग्लिस सिक्यौँ, इङ्ग्लिस एज सेकेन्डरी ल्याङ्ग्वेज भनेर तपाईँले सिक्नुभयो। त्यसमा चाहिँ हाम्रो के सर, दार्जिलिङको सरले पढाउनु भएको थियो होइन, दार्जिलिङ एलबी सरले पढाउनु भएको थियो, तपाईँलाई याद होला। तपाईँलाई त याद छैन भने पनि तपाईँले युट्युबमा गएर ती भागहरू 20-25वटा भाग कतिवटा हामीले भनेका छौँ, त्यो अध्ययन गर्नुहोला। फर्स्ट इयरमा चाहिँ हामीले त्यस कारणले के त भन्दा इङ्ग्लिस विषय सिक्यौँ। सेकेन्ड इयरमा हामीले ग्रिक ग्रामर सिक्छौँ। थर्ड इयरमा गइसकेपछि हिब्रू ग्रामर पनि सिक्नेछौँ। प्रियजनहरू, अनि यो सबै कामको लागि तपाईँहरूले हामीहरूको लागि प्रार्थना गर्नुहोस्, हामी पनि तपाईँको लागि प्रार्थना गर्नेछौँ। मेरो विषय न त इङ्ग्लिस हो, न त ग्रिक हो, न त नेपाली नै हो, तर पनि जति हामी सँगै मिलेर हामी कोसिस गर्नेछौँ। र यसलाई बुझ्नको लागि कतिपय कुरो कण्ठ गर्नुपर्ने हुन्छ। त्यो कण्ठ गर्नको लागि मलाई आफ्नो भ्याएसम्म, म एकदम भ्याएसम्म तपाईँहरूलाई चाहिँ के भनेदेखि त्यसलाई गीतहरूको मार्फतबाट घोक्नुपर्ने कुराहरू गीतहरूको मार्फतबाट सिक्नलाई तपाईँहरूलाई म अनुरोध गर्दछु। गीत गाउन मलाई आउँदैन, तर चाहिँ कतिपय तपाईँहरू कतिजना गीतमा मेलोडी भर्ने, त्यो के भन्छ नि स्वर भर्ने पनि तपाईँहरू जस्तो हाम्रो सलोन अनि अरू पनि को को तारामान सलोन अनि कसले गीत दियो भने त्यसमा स्वर भर्ने पनि तपाईँहरूलाई कतिजनालाई आइडिया छ भन्ने मैले विचार गरेको छु। तपाईँहरूले पनि स्वर भर्नुहोस्, हामीलाई पनि सिकाउनुहोस्, अनि मैले अलिअलि सिकाउँछु, तपाईँहरूले अलिअलि सिकाउनुहोस्, अनि केही गीत गाउने कुराहरू तपाईँहरूले सिकाउनुहोस्। आमेन। र त्यो गीत गाउँदै हामी त्यसलाई अगाडि बढ्नेछौँ। जस्तो हाम्रो बाइबलका किताबहरूको पनि गीतबाट सिक्न सकिन्छ होइन, हामी कतिपय गीतबाट गाउँछौँ। अब ग्रिकको पनि अल्फादेखि ओमेगासम्म हामी गीतबाट गाउनेछौँ। अनि अरू पनि कतिपय फर्मुलाहरू हुन्छ, ग्रामरका फर्मुलाहरू, तिनीहरूको पनि हामी गीत बनाएर पछि हामी गीत बनाएर कम्पिटिसन पनि गरौँला। अहिले चाहिँ तपाईँहरूले गीत पनि गाउनु पर्नेछ र तपाईँहरूलाई ट्विङ्कल ट्विङ्कल लिटल स्टार भन्ने एउटा स्वरमा एउटा चाहिँ के भनेदेखि उसमा चाहिँ गीत गाउनुहोस् है भनेर तपाईँलाई गीत दिइसकेको छु मैले। तपाईँलाई कतिजना तयार हुनुभएको छ, अहिले तपाईँले गाएर सुनाउनु होला, गाएर सुनाउनु होला। कतिजना तयार हुनुहुन्छ? कोही कोही त तयार हुनुहुन्छ नि हो, नत्र त बेइज्जतै हुन्छ भन्ने हिसाबले मैले भरोसा गरेको छु। कम्प्लिटली जान्नु पर्दैन, ट्राई our best, हामीले कोसिस गर्नेछौँ, सँगसँगै सिक्नेछौँ। आमेन। ल, उसो भएदेखि अब ग्रिक ग्रामरमा हामी अगाडि बढ्नेछौँ। ग्रिक ग्रामर पनि तपाईँलाई म देखाउँदैछु, पावर पोइन्टबाट तपाईँले हेर्नुहोस्। र यो कुरा हामीले अघिल्लो विषय, अघिल्लो पाठ एकमा अथवा च्याप्टर अथवा भाग एकमा हामीले जे कुरा सिकेका थियौँ त्यो कुरा चाहिँ भिडियोमा छैन, तर त्यसलाई चाहिँ म भिडियोलाइज गर्ने कोसिस चाहिँ गर्नेछु। त योभन्दा अगाडि हामीले के सिक्यौँ त भन्दाखेरि ग्रिक ग्रामर पार्ट 1 मा ग्रिकको इतिहास भएछ, इतिहास है, इतिहास हामी सिक्यौँ। त्यस्तै गरिकन हामी के सिक्यौँ त भन्दा प्रस्तावना सिक्यौँ, ग्रिक व्याकरणको बारेमा हामीले अस्ति भनिसकेका छौँ, अनि लुथरले भनेको कुराहरू पनि हामीले भनिसकेका छौँ। त्यसपछि आएर हामीले हुँदै हुँदै के सिकेका छौँ त भन्दा यी सबै कुराहरू, त्यसको इतिहासको कुराहरू, अनि त्यसपछि अध्याय 1मा भाषाको कथाको कुराहरू हामीले सिक्यौँ। भाषा चाहिँ कसरी, कथा कसरी, ग्रिक भाषा चाहिँ कति चरणमा ग्रिक भाषा सुरु भयो, कहाँबाट ग्रिक सुरु भयो भन्ने कुराहरू हामीले अस्ति हेरिसकेका छौँ। यी सबै कुराहरू तपाईँले अस्ति हेरिसक्नु भएको छ। अनि त्यसपछि कति प्रकारले चाहिँ कुन कुन चरणबाट ग्रिकको कथाहरू हामीले हेऱ्यौँ, कसरी सुरु भयो भन्ने कुराहरू। त्यसमा हामीले छवटा चाहिँ के भनेदेखि स्टेपहरू, छवटा भाषाका युगहरू बाट भएर ग्रिक भाषा नयाँ भाषा नयाँ युगमा आएको छ भनेर सिकेका थियौँ। पहिलो चाहिँ हामीले प्रोटो ग्रिक भनेर हामीले सिकेका थियौँ होइन, दोस्रो चाहिँ माइसेनी ग्रिक भनेर सिकेका थियौँ। तपाईँलाई त्यो इमेलमा आइ पनि सकेको छ, हेर्नु होला। त्यसपछि तेस्रो हामीले के सिकेका थियौँ, प्राचीन ग्रिक भनेर सिकेका थियौँ। त्यसपछि आएर चौथो हामीले के सिकेका थियौँ, कोइने ग्रिकको बारेमा सिकेका थियौँ। कोइने ग्रिक भन्ने के हो भन्ने बारेमा पनि हामीले सिकेका थियौँ। त्यसपछि हामीले के सिकेका थियौँ त भन्दाखेरि त्यसपछि आएर हुँदै हुँदै गर्दाखेरि चाहिँ त्यसपछि मध्ययुगीन ग्रिक पनि सिकेका थियौँ। मध्ययुगीन ग्रिक, यसै ग्रिकको भाषा चाहिँ परिवर्तन हुँदै हुँदै आएको कुराहरू हामी सिकेका थियौँ। त्यसपछि आएर हामीले के सिकेका थियौँ, आधुनिक ग्रिक पनि हामीले सिकेका थियौँ। अब अहिले चाहिँ हामीले के भने आधुनिक ग्रिक भन्दा पनि हेलेन के भन्छ भने कोइने ग्रिकको बारेमा हामीले हेर्नेछौँ भनेर पनि हामीले सिकेका थियौँ। त्यसपछि हामीले प्यालेस्टाइनहरूको ग्रिकको भाषा पनि हामीले सिकेका थियौँ अस्ति नै। अनि प्यालेस्टाइनहरूको ग्रिकको भाषा पछि हामीले के सिकेका थियौँ त भन्दाखेरि थोरै हामीले के सिकेका थियौँ त भन्दाखेरि यस्तो लेटरहरू पनि सिकेका थियौँ, अल्फा बिटा गामा डेल्टा भनेर यो पनि सिकेका थियौँ। तपाईँले यो हेर्नुहोस्। अनि आज चाहिँ हामी अस्ति यो यहाँसम्म भइसकेको भए तापनि यसलाई मैले भाग 2 गरेर ल्याएको छु। अस्तिको चाहिँ हामीले कहाँसम्मलाई भाग 1 गऱ्यौँ, प्यालेस्टाइनको ग्रिकसम्म हामीले भाग 1लाई गऱ्यौँ। भनेपछि अब चाहिँ यहाँ हामी भाग 2मा हामी आइपुगेका छौँ, भाग 2। त्यसकारण आजको भाग रहेको छ ग्रिक ग्रामर भाग 2। आज चाहिँ हामी हेर्नेछौँ ग्रिक वर्णमाला। वर्णमाला भनेको थाहा छ नि तपाईँलाई, कदेखि ज्ञसम्मलाई वर्णमाला भन्छ, एदेखि जेडसम्म पढ्नुलाई वर्णमाला भन्छ। त्यस्तै गरिकन यो चाहिँ के भनेदेखि ग्रिकमा पनि एदेखि जेडसम्म पढ्नुलाई वर्णमाला भन्छ। तपाईँलाई कतिजनालाई थाहा छ। अब यहाँ हेर्नुहोस्, यो दाहिनेपट्टि छ सिङ this song. कतिपय इङ्ग्लिस पनि हुन्छ है यसमा, किनभने ग्रिकबाट ठ्याक्कै नेपालीमा ल्याउन कतिपय अप्ठ्यारो पर्छ। ल हेर्नुहोस्, sing this song to memorize the above letters in the tune of sing it to the tune of ट्विङ्कल ट्विङ्कल लिटल स्टार भनेको मतलब यो जति कुराहरू छ तपाईँले ट्विङ्कल ट्विङ्कल लिटल स्टारको उसमा सिक्नुपर्छ। किन यो के हो त भन्दाखेरि अल्फा, जस्तो यहाँ हामी एबिसिडी हेर्छौँ, alpha, alpha, beta, gamma, delta, epsilon, zeta, eta, theta, iota, kappa, lambda, mu, nu, chi, omicron, pi, rho, sigma, अनि त्यस्तै गरिकन आएर ताउ, ताउ पछि उप्सुलन, अनि फाइ, ची, ची होइन कि सी, सी, अनि ओमेगा। अनि यी कुराहरू चाहिँ तपाईँले कण्ठ गर्नुपर्छ। आमेन। तपाईँलाई कति कण्ठ भएको छ थाहा छैन, त्यो चाहिँ कण्ठ गर्नुपर्छ र यो लेख्न पनि कण्ठ गर्नुपर्छ। यता सुन्नुहोस् मेरो कुरा, यो क्यापिटल लेटर चाहिँ लेखिरहनु पर्दैन, यो त्यति युजमा हुँदैन क्यापिटल लेटर चाहिँ। स्मल लेटर चाहिँ अल the time हामीले युज गर्नुपर्छ, चिन्नुपर्छ, यो के के हो भनेर चिन्नुपर्छ प्रियजनहरू। हेर्नुहोस्, त्यसले गर्दाखेरि के हो त, अब हामीले हेरौँ कि त्यहाँनिर कति भाग लगाएको छ। सबभन्दा पहिला बुझ्नको लागि हेर्नुहोस्, भाग पनि हेर्नुपर्छ। यहाँ एक भाग, एक भाग यहाँ छ, दुई भाग, तीन भाग, चार भाग, पाँच भागमा छ है यो चिजहरू। पाँच भाग, 1 2 3 4 5 भाग। पाँच भागमा के छ? पहिलो भागमा alpha beta gamma delta epsilon, alpha beta gamma delta epsilon. ल तपाईँ भन्नुहोस् अल्फा, यहाँ हेर्नुहोस्, यहाँ पनि छ गीतमा अल्फा बिटा गामा गो, यो चाहिँ गीत हो नि त। Alpha beta gamma go, delta epsilon epsilon flow so slow. यो चाहिँ के हो त भन्दाखेरि गीत भयो। Zeta eta theta then, then भनेको चाहिँ त्यहाँ गीत मिलाएको। अनि के छ? लोटा काप्पा लाम्डा पेन, पेन भनेको चाहिँ के त्यहाँ त्यो गीत गरेको है त। अनि लोटा होइन, यो iota, iota kappa lambda pen. अनि यो गरेर चाहिँ तपाईँ के भने, मलाई गिटार आउँदैन, ट्विङ्कल ट्विङ्कल लिटल स्टार भनेर तपाईँ गुनगुनाउनुहोस् त ल। Alpha beta gamma go, delta epsilon flow so slow, zeta eta theta then, अनि आयोटा कापा लाम्डा पेन। यो चाहिँ तपाईँले गीत गाउनुहोस्। अब यो चाहिँ अब कसरी भएको छ तपाईँलाई म पहिला सिकाउँछु है त। अल्फा बिटा गामा पहिलो दोस्रो तेस्रो, यहाँ हेर्नुहोस्, अल्फा बिटा गामा पहिलो दोस्रो तेस्रो, यहाँ सिरियल छ। अनि फेरि हेर्नुहोस् डेल्टा इप्सिलोन, अब यसमा अरू केही पनि होइन, डेल्टा इप्सिलोन, डेल्टा इप्सिलोन पाँचवटा छ। पहिलो लाइनमा पाँचवटा छ, पहिलो लाइनमा पाँचवटा भनेको पहिलो क्याटेगोरीको पाँचवटा छ। Alpha beta gamma delta epsilon भनेको के छ? पहिलो क्याटेगोरीमा पाँचवटा छ। यहाँ गीतमा के छ? पहिलो दोस्रो हरफमा, दुई हरफमा पाँचवटा छ। दोस्रो दुई हरफमा के छ? पाँचवटा। Alpha beta gamma go, delta epsilon flow so slow, अनि त्यसपछि आएर त्यो पाँचवटा भयो। अब तल्लोमा कति छ हेर्नुहोस् है, 1 2 3 4 5, अर्कोमा पनि पाँचवटा छ, कण्ठ गर्न सजिलो हुन्छ। जेटा एटा थेटा आयोटा कापा, कति सजिलो छ। जेटा एटा भन्नुहोस् त, जेटा एटा थेटा आयोटा कापा भन्नुहोस् म सँगसँगै, जेटा एटा थेटा आयोटा कापा। अब यहाँ हेर्नुहोस्, यहाँनिर जेटा एटा थेटा then भनेको चाहिँ त्यो गीत मिलाएको, फेरि पनि zeta eta theta iota kappa lambda, lambda चाहिँ तल्लो ल्यायो। अब यसमा फेरि हेर्नुहोस्, यसले त्यो गर्नु नहुने गरिदियो, र यो सम्झिनु पर्यो चाहिँ तल्लो तेस्रो लाइनको आयो भनेर। जेटा एटा थेटा then अथवा zeta eta theta iota kappa lambda pen, pen, यो चाहिँ यो गीत आयो। अब तल फेरि हेर्नुहोस्, अब लाम्डा पछि यसलाई एमयु के भन्छ? एमयु, एमयु एम भनेको यस्तो, एमयु यसो टक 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 गरेर दुईटा मिसाएर राखेको छ। म्यु नु, नु भन्छ यसलाई, भी जस्तो छ भने नु भन्छ। नु कस्तो हुन्छ? भी जस्तो। भी देख्नु भने भी नभन्नुहोस् ग्रिकमा, यसलाई चाहिँ नु भन्नुपर्छ। अनि यो चाहिँ के भनेदेखि यस्तो गरेर अलिकति यस्तो छ जस्तो, नेपाली छ जस्तो लेखेको छ नि होइन, अलिकति माथि स्टाइल गरेर नेपाली छ लेखेको छ भने त्यो चाहिँ के हो त भन्दा छि भन्छ, छि भनेर भन्छ। छि कस्तो छि त भन्दा एक्स भनेको जस्तो, एक्स भनेको जस्तो छि भन्नुपर्छ। त्यसले गर्दा के भयो त? मु नु छि अथवा लाम्डा मु नु छि भन्नुहोस् म सँगसँगै, लाम्डा मु नु छि। ओके, त्यसपछि आएर यहाँ अब गीतमा हेरौँ। ओके, लाम्डा यहाँ भयो, मु एन नु छि एन ओमिक्रोन। ल अब हेर्नुहोस्, मु एन नु छि एन ओमिक्रोन, मु एन नु छि एन ओमिक्रोन। त्यसपछि पी, पी भनेको के हो? पाई, पाई। पी भनेको कसरी भन्ने? पी भन्छ होइन, यी पे भन्छ नि, पेबाट पी।
पी भनेपछि हामी हेर्छौँ नि, हामी तपाईँलाई पी भनेपछि तपाईँले यो चाहिँ धेरै युज गरेको होला। स्कुलतिर पनि पढ्दाखेरि पाई भन्छ नि, पाई भनेको 7/22 यस्तो त्यो मिनिङ हुन्छ कि हुँदैन? 7/22 कि 22/7 हो, जसो जे होस्। पाई भनेपछि त्यो म्याथमेटिक्स पढ्नेलाई थाहा हुन्छ। पाई भनेको चाहिँ हो त्यही पाई हो यो पाई। अनि यो लेखेको छ नि यी पाई, अनि त्यसै अप्सनल म्याथमेटिक्स पढ्नेहरूले थिटा बिटा यस्तो लेखेको हुन्छ नि, हो यही हो यो theta, theta alpha beta gamma अनि थिटा, हरेक कुरामा theta, sine theta cos theta अनि यस्तो लेखेको हुन्छ होइन। साइन्स पढ्दाखेरि, म्याथ पढ्दाखेरि, अनि म्याथ पढ्दा पाई लेखेको हुन्छ, यही कुरा हो। सबै ग्रिकको कुरा हुन् प्रियजनहरू। हेर्नुहोस् त कसरी तपाईँको आँखा खोल्यो। पाई रो सिग्मा, अनि यो तलको चाहिँ के सिग्मा नै हो, पाई रो सिग्मा। यहाँ हेर्नुहोस्, pi and rho sigma and moving on, त्यहाँबाट तल झर भनेको pi and rho sigma moving on. Okay, त्यसपछि आएर के हो त मुभिङ अन गर्दा ताउ, ताउ भन्छ यसलाई, ताउ भन्नुहोस् त मसँगै, ताउ उप्सिलोन, उप्सिलोन, फी, फी भनेको यो फोन, फोन भनेको जस्तो फी, अनि त्यसपछि यो चाहिँ के भने क्राइस्ट भनेको जस्तो ची, अनि त्यसपछि यो चाहिँ सी हो भने यो चाहिँ प्सी हो, प्सी, पी सी गरेर प्सी, अनि त्यसपछि आएर लास्टको चाहिँ ओमेगा। अनि यहाँ गीतमा भनेको छ tau upsilon phi and C, psi and omega, oh so high, Greek letters now we know from alpha to omega in a row भनेपछि यो गीतलाई तपाईँले गाउनु पर्दछ। ल अथवा तपाईँ गाउन रेडी हुनुहुन्छ कि नै? कतिजना गाउन रेडी हुनुहुन्छ? तपाईँको माइक्रोफोन त्यहाँ अन गरेको छ, तपाईँ गाउनुहोस्। ल अब कोसिस गर्नुहोस् त, सबैजनाले कोसिस गर्नुहोस्। तपाईँ त्यहाँ लेखेको छ कि छैन? ल कोसिस गर्नुहोस् त, कतिजना हुनुहुन्छ? ल कसले कोसिस गर्छ फर्स्ट? यहाँ अब यो कोसिस गर्दै गर्दा यो पनि होमवर्क हो, यसमा अनि कोसिस गर्नेहरूको बोनस पोइन्टहरू पनि चढ्दै जान्छ है। अब एउटा केहीमा चाहिँ कापीमा लेख्नुपर्ने हुन्छ। ल यो चाहिँ के गर्नु? ल सुरु गर्नु, कोबाट सुरु गर्ने? 1 2 3 4 गो। ल कान्छी छोरीले गर्ने रहेछ, ल सुरु गर। ल
ट्विङ्कल ट्विङ्कल नै भन्नुपर्छ।
भन्देऊ न के छ र सिक्नु, फिल फ्री, के केही छैन, don't worry.
Twinkle twinkle little star भयो। अब ग्रिक वर्णमाला भन्छु। Alpha beta gamma go delta epsilon flow so slow zeta eta theta then.
नहेरी भन्नु पर्दैन, हेरेरै भन न। नहेरी भन्नु भनेको होइन, नहेरी भन्नु पर्दैन त हेरेरै भन्नुपर्छ के, नहेरी भन्नु भनेको छैन, हेरेर भन्ने सबैले। ल
Zeta eta theta then lota kappa lambda pen.
Okay okay, wait wait wait, अब सुरुदेखि नै ल हेरेर राम्रोसँग सुरुदेखि नै ल, अलि नअलि ठुलो स्वरमा।
Alpha beta gamma go delta epsilon flow so slow zeta eta theta then lota kappa lambda pen mu and nu chi and omicron p and rho sigma moving on tau epsilon phi and chi c and omega oh so high. Greek letters now we know from alpha to omega in a row.
आमेन आमेन। ल ल एकदम राम्रो छ। ल ताली बजाउने सबैले, सबैले ताली। ल अब सबभन्दा कान्छीबाट सुरु गयो, अब त्यहाँबाट उक्लिँदै जानुपर्छ। ल ओके, गल्ती भयो भने केही छैन, don't worry, okay, feel free. Okay okay, ल अल्फा बिटा, ल ल सीता
अब गाउँछु, ट्राई गर्छु।
हुन्छ, हेरेर भन्नु है, हेरेर।
हेर्छु, हेर्न त। Alpha beta gamma go delta epsilon flow so slow zeta eta theta then lota kappa lambda pen mu n nu chi n omicron p n rho sigma moving on tau epsilon phi n chi P C N omega O so high. Greek letters no now we know from alpha to omega in a row.
Okay, good. ताली ताली, ल ताली, सीतालाई पनि ताली। Thank you so much. सुरुमा यस्तै हुन्छ, यस्तै सुरुमा गाउँदा पनि यतिको राम्रो हो, एकदम राम्रो हो। ल अब नेक्स्ट कसले गाउने? ल तारामान हो कि प्रशान्त? तारामान, प्रशान्त, सलोन अनि छत्रमान, आशिष, प्रशान्त। ल ओके गुड, प्रशान्तलाई ताली, प्रशान्त शाह ताली।
गुरुबा, यो गीत चाहिँ मलाई गाउन आउँदैन, यो चाहिँ कण्ठ त मैले पारेको थिएँ खास त। यो मैले चाहिँ
तपाईँ पनि म जस्तै रहेछ, गीत गाउनै नजान्ने। ल केही छैन, केही छैन, अब गीत गाउन नजाने के गर्नु त अब।
गीत गाउन
ल भन्नुहोस्, आफ्नै पारामा भन्नुहोस्।
यो चाहिँ मैले चाहिँ यो श्रेणी पहिला हामीले पढ्दै गएको hydrogen, helium, lithium, beryllium, boron यस्तो भने जस्तै श्रेणी चाहिँ मैले कण्ठ पारेको थिएँ यो। अनि अझै यो अल्फाबेटहरू अलिकति कन्फ्युज हुन्छ, यो त प्र्याक्टिस गर्न अलि धेरै गर्नुपर्छ। यो त हामीले कहिले नसिकेको नदेखेको जस्तो भएर अलि गाह्रो भयो। हुन्छ, म चाहिँ श्रेणी भन्छु गुरुबा।
ल ल
Alpha, beta, gamma, delta, epsilon, zeta, eta, theta, iota, kappa, lambda, mu, nu, chi, omicron, pi, rho, sigma, tau, epsilon, phi, chi, psi, omega.
Okay good, ताली ताली, ल ताली। आज चाहिँ हेरेर भनेको छ, अब भोलि चाहिँ नहेरी भन्नुपर्छ है त। ओके अब अरू?
म बोल्दैछु गुरुबा।
ओके thank you. ल त्यो सलोनले त गीतै भर्नुपर्छ, अर्को दिन्छु है सलोनलाई गीत भर्नलाई।
अलि हल्ला आइरहेछ, त्यही भएर मैले चुप लागि बसिरहेको छु।
I know that, don't worry.
म चाहिँ सानो स्वरमा भन्छु है त।
ल ल ल,
Alpha beta gamma go delta epsilon flow so slow zeta theta eta theta then lota kappa lambda pen mu n nu chi n omicron pi n rho sigma moving on tau upsilon phi tau upsilon phi n chi C n omega O so high. Greek letters and we know from alpha to omega in a row.
Amen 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 आमेन, धेरै राम्रो। ल एकदम गुड क्वालिटी। ल ओके, आजको चाहिँ गुड क्वालिटीमा गाउनेमा सलोनको नाम आयो है, गुड क्वालिटीमा गाउनेमा। ल म यहाँ पछि नम्बर हालिराख्छु। ओके अनि अब यसपछि कसको पालि? आशिष, तारामान, तारामान खै, तारामान खै,
हेरिरहनु भएको छ।
तारामान मनमा नै गीत गाए जस्तो, गीत तयार भएको छैन भने भन्नु मात्रै, प्रशान्तले जस्तो भन्नु मात्रै, अनि गीत चाहिँ गाउनै पर्छ है त भोलि चाहिँ। ल अल्फा बिटा गामा गो, ल ल सुरु गरौँ। खै म्युट छ, म्युट। छत्र,
तारामान छत्र आशिष
दिपेन्द्र पनि गाए हुन्छ, अरूले पनि गाउँदै गरे हुन्छ, सिक्दै गरे हुन्छ।
प्रशान्त, अर्को प्रशान्त।
प्रशान्त खै, प्रशान्त, प्रशान्त पिपी,
हुन्छ, जय मसीह।
जय मसीह। ल भनौँ भनौँ।
म प्र्याक्टिस गर्नेछु। Alpha beta gamma go delta epsilon flow so slow zeta eta theta then lota kappa lambda
लोटा होइन, आयोटा हो, iota.
A sorry iota kappa lambda pen mu and nu chi and mu omicron phi and rho sigma moving on tau epsilon phi and chi C and omega oh so high. Greek letters now we know from alpha to omega in a row.
मे ताली ताली, ल गुड गुड गुड। तर अघि पनि मैले झुक्किएर लोटा भने, तर लोटा होइन, आयोटा, आयोटा हो त्यो। अनि अघि कसले भनेको थियो, नु हो, न्यु होइन, एनयु भनेर लेखेको छ नि, न्यु होइन नु भन्नुपर्छ, नु, किनभने एउटा भी मात्रै छ नि त त्यसमा, नु लेखेको छ तर भी जस्तोमा छ, भी भनेपछि नु हुन्छ, एउटै मात्रै शब्द नु।
मैले
न्यु भनेपछि दुईचोटि बोलियो होइन, त्यो चाहिँ डिप्थोनमा म सिकाउँछु पछि फेरि नु नु भनेर चाहिँ भन्नुपर्छ। अनि लामाडा होइन, लामाडा होइन कि लामाडा, यहाँ दुई तिनजनाले लामाडा भने, लामाडा होइन लाम्डा। ओके, फेरि सबैले भन्ने लाम्डा, सबैले भन्ने लाम्डा, लाम्डा, ओके लाम्डा है त। ओके, अब भन्न बाँकी को को छ? आशिष खै त, आशिष खोलेन त बाबु, आशिष अनि अरूहरूले पनि भन्ने
ल आशिषको फुल छ भन्ने पढ्ने
आशिषको। ल ल भन भन,
हजुर।
जति बोल्यो भाषा त्यति आउँछ, बोलेन सुनो मात्रै भनेदेखि आउँदैन, बोल्नै पर्छ।
हुन्छ, म पढ्छु गुरुबा, राम्रोसँग म भाका लगाएर म गाउन आएन।
ओके ओके, नो प्रब्लम।
खास अब त्यो अघि दिउँसोतिर हेर्दै गर्दाखेरि यो अनि उच्चारण गर्ने नाउँ जस्तो भयो गुरुबा, त्यही भएर त्यति गीत अनुसार कण्ठ गरेन। अहिले उच्चारण गर्दै गर्दै हेर्दा हेर्दा चाहिँ अलिकति हल्का भइरहेको छ, त्यही भएर।
एकैचोटि कहाँ आउँछ त हो?
हुन्छ, म ट्राई गर्छु।
Okay, try.
Alpha beta gamma go delta epsilon flow so slow zeta eta theta then iota kappa lambda pen mu and nu chi and omicron phi and rho sigma moving on tau epsilon phi and chi C and omega O O so high Greek letter now we know from alpha to omega in a row.
Good good, आउँदैन भनेर त अनि राम्रै गीत गायो त।
Okay.
ल गुड गुड, राम्रो छ। ल सबैजनाको पार्टिसिपेसन भएको छ। अब एकजना छत्र र अर्को कोनीको छ, तारामान। तारामान खोइ, तारामान मुसु मुसु मात्रै हाँसिरहेछ त, हाँसेर पुग्छ, बोल्नु पर्यो नि त। ल ल ल ल, टाउको मात्रै देखिरहेछ। हो ल ल, मजाले है, स्वरको धनी। Start 1 2 3 4।
Try गर्छु सर गुरुबा।
ओके, ट्राई त हो, सबै हामी ट्राई गर्ने त हो।
Alpha beta gamma go delta epsilon flow so slow zeta eta theta then iota kappa lambda pen mu n nu chi n omicron pi n rho sigma moving on tau tau of tau epsilon p chi n chi C N O omega O so high Greek letter no we know from alpha to omega in now in a now.
Okay, good good good, ताली ताली ताली, यतिको ताली। ल ल, फेरि पनि सुरु गरौँ। Twinkle twinkle little star, alpha beta gamma go, delta epsilon flow so slow, zeta eta theta then iota kappa lambda pen, mu nu chi and omicron, pi and rho, sigma moving on, tau upsilon, phi and chi, psi and omega oh so high, Greek letters now we know from alpha to omega in a row. ल म पनि हराएँ है, हराएँ। ल ओके, ल अब छत्रमानको पालि छ है। छत्रमान, ल छत्रमान,
गुरुबा मैले आज तयारी गर्न सकिनँ गुरुबा, म भोलि गाउँछु।
भोलि अन्त कहाँ हुन्थ्यो र, अहिले अलि हेरेर पढ न, आज फेरि तिम्रो जिरो आउँछ।
गीत गाउने मान्छेले
गीत गाउने होइन, त्यो हेरेर भन न, हेरेर।
मैले त त्यो अस्तिकोमा के खोजेँ, अनि म त गीतमा पो पठाउनु भएको छ भनेर म झुकेँ कि गुरुबा, नभए म त त्यो उमा इमेलमा चाहिँ आएको हेरेँ त मैले त्यो याद गरिनँ कि गुरुबा।
ए ल ल ल,
मैले अनि मेलमा आएको हेर्नु खोज्दैछु, त्यही भएर नेटमा समस्या भइरहेछ कि गुरुबा, चलाउने भइरहेछ छैन, एक ठाउँमा राख्नुपर्छ।
ओके, ल ल। उसो अरू कोही हुनुहुन्छ फेरि पनि गीत गाउने, अलि राम्रोसँग गीत गाउँछु भन्ने कोही छ? अब त मुखमा आयो होला नि त कतिजनाको। ल ट्राई, अनि हामी दोस्रो स्टेपमा जानेछौँ। वान्स मोर। सलोनको एकदम राम्रो गइरहेको थियो, लास्टमा अलिकति मात्रै भयो, सलोनको राम्रो गइरहेको थियो। ल सलोन, स्यारोन अथवा अरू एकचोटि लास्ट गाउँ त अलि मिलाएर गाउँ, अनि हामी अर्कोतिर जाउँ।
गाउँछु नि त।
ल
Alpha beta gamma.
Alpha beta gamma go delta epsilon flow so slow zeta eta theta then iota kappa lambda pen mu and nu chi and omicron pi and rho sigma moving on tau epsilon phi and chi C and omega oh so high. Greek letters now we know from alpha to omega in a row.
Good good good, ल गुड, सबैलाई गुड है, सबैलाई राम्रो छ। ल सलोनले गाउन मिल्छ एकचोटि? खोल्यो है खोल्न त। ल 1 2 3 4 गो।
सुन्ने ट्राई गर्छु ल।
ल ल ल,
Alpha beta gamma go delta epsilon flow so slow zeta eta theta then iota kappa lambda pen mu n nu chi and omicron pi n rho sigma moving on tau upsilon phi n chi c n omega o so high. Greek letters now we know from alpha to omega, from alpha to omega, from alpha to omega in a row गर्नुपर्ने है बिर्सेछ।
ओके, गुड गुड, ताली ताली, एकदम राम्रो छ पहिलोचोटि नै। भोलि हामी फेरि पनि क्लास सुरु गर्ने बेलामा यो पहिला गीत गाएर अनि त्यसपछि हामी अगाडि बढ्नेछौँ। हुन्छ, धेरै धेरै
गुरुबा जय मसीह सबैलाई। गुरुबा
धन्यवाद। हजुर,
म पनि गाउनु मन लाग्यो, मलाई पनि गाउनु पर्ला, तर धेरै त लेखेको छैन, थोरै नै मैले लेखेको छु।
तपाईँ पनि गाउनु पर्ला। ल ल गाउनुहोस् त, गाउनुहोस् त, ल ल ल गाउनुहोस्।
हुन्छ ल।
हजुर,
Alpha beta gamma go delta epsilon plus so eta eta e delta eta delta din lota kappa n rho pen mu n chi n omicron pi n ho pi n rho sigma moving on. यति मात्रै लेखेर भ्याएँ मैले गुरुबा। अल्फा बेटा गामा गो। हुन्छ गुरुबा, जय मसीह सबैलाई।
ल धेरै धन्यवाद। अनि लोटा, लोटा होइन आयोटा है, त्यो आयोटा, लोटा होइन आयोटा।
कोसिस गर्।
हुन्छ, डेभिड भाइले पनि गीत गाउनलाई मन गरेर जस्तो गर्नुभएको छ।
आयो।
के what you want to say, केही भन्नुहुन्छ कि?
Alpha beta gamma go delta option फोसो सो डेटा इटा।
सबै मलाई त तपाईँहरूले म बाटोमा हुँदै गर्दाखेरिमा सुन्दै थियौँ, तपाईँहरूले र बोल्दै गर्नुभएको सुन्दाखेरिमा त म त अब छतमा गएको बेलामा नि उता रुखतिर चिडिया गराए जस्तो लाग्यो। म त तपाईँहरूको छेउमा बस्दै गर्दाखेरिमा त कता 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 विदेशीहरूको छेउमा बस्दै गएर बस्नुभएछ, तपाईँहरूको बिचमा बस्दै गर्दा विदेशीहरूको छेउमा बसे जस्तो लाग्यो है। म केही पनि बोल्न खोजेको त होइन, म आज सपना हो कि विपना हो त्यो पनि मलाई अहिलेसम्म थाहै भएन के के बोल्नु भएको छ है। अब आज त अचम्मै लागिरहेको छ, म त आज पनि सपनै जस्तो छ। तपाईँलाई एकदमै सुन्ने प्रयास त गऱ्यौँ, के के भन्नुहुँदैछ, फर्स्ट टाइम सुनेको आवाजहरू सुन्दैछौँ। हेर्दै गर्दा यहाँ पनि सबैको अनुहारहरू पनि सबै विदेशी जस्तै देखिरहेछ आज त। बाटै विदेशी भएर कि के हो के हो, तपाईँहरूलाई नै विदेशी देख्दैछु त आज त।
ल ल ल, धेरै धेरै धन्यवाद।
तपाईँलाई जय भन्दा पुरै
हजुरले पनि अब त्यो उत्साहको लागि भनिदिनु भयो, ल धन्यवाद। हामी चाहिँ यो अब बिटिएचको ग्रिक अरू बेला पढाउन नमिल्ने भएको हुनाले यही समयमा यो आज र भोलिको सङ्गतिलाई आधा आधा गरेका छौँ अनि रेगुलर सङ्गतिलाई आधा आधा गरेका छौँ। हुन त यो अघिल्लो सङ्गति पनि सिस्टमेटिक थियोलोजी पनि बिटिएचलाई नै टार्गेट गरेर गरेको, सबै विषय बिटिएच टार्गेट हुन्। अनि यो चाहिँ अब तपाईँहरूको बिचमा ल्याउँ भने झ्याउ हुन्छ नयाँ विषय, तर यिनीहरूलाई त बिटिएच गर्ने त यो पढ्नै पर्छ, ग्रिक विषय हो यो। त्यस कारणले गर्दाखेरि चाहिँ अलिकति समय यसरी मिलाएको हो। तपाईँहरूले सुन्न सक्नुहुन्छ, सुनेर पनि अब अहिले सुनेर पछि पनि त्यसलाई युज गर्न सक्नुहुन्छ।
गुरु हजुर, र ग्रिक अल्फाबेट कति हुन्छ गुरुबा?
ग्रिकै अल्फाबेट त भन्दैछ नि अहिले, अल्फा बिटा गामा गो भनेर त्यही अल्फाबेटै घोकेको हो के, गीतमा घोकेको।
अक्षरहरू कति हुन्छ?
हजुर,
अल्फाबेटहरू कतिवटा हुन्छ?
अक्षरहरू ल अब हेर्नुहोस् कतिवटा हुन्छ, ल यहाँ देखाउँदैछु।
अल्फा बेटा 24 वटा।
ल ए यिनै हुन्, ल alpha beta gamma delta, यो यिनै अक्षरहरू एबिसिडी भनेको जस्तै तलसम्म यिनीहरू नै हुन्।
ए म त अहिले चलेको छैन।
आमेन। ओके, त्यो तपाईँले अब फेसबुकमा लाइभमा पनि आएको हुन्छ, तपाईँले हेर्नुहोला, त्यो पनि हेर्नुहोला। अहिले लाइभ आइरहेको छ फेसबुकमा।
ए यति मसिनोमा त देख्न सक्दैन गुरुबा, यहाँ बाइबल पनि चस्मा गर्न सक्दैन, यो त धेरै मसिनो भयो।
हजुर, भएछ।
र यहाँ सानो नानीले भन्नुलाई कताबाट?
ओके, ल ल अब हामी अब तलतिर ओर्लिन्छौँ है त। आज हामी के गर्दैछौँ, अध्याय 2 मा जाँदैछौँ। ग्रिक भाग 2 हो। ग्रिक वर्णमाला हामीले हेरिसकेका छौँ। ग्रिक वर्णमालाबाट हामी तपाईँलाई अलिकति म थोरै बताउँछु अनि त्यसपछि आजको पनि सिद्धिन्छ। अब माथिको ग्रिक वर्णमालालाई हेर्दा 5 समूहलाई ध्यान दिनुहोस्। 5 समूह भनेको यो अघि मैले देखाएँ 5वटा समूह छ, 1 2 3 4 5वटा समूहलाई ध्यान दिने कण्ठ गर्नको लागि। यी कण्ठस्थ गर्ने प्रक्रियामा मद्दत गर्न प्रत्येक समूहलाई 4 वा 5 अक्षरमा समूहबद्ध गरिएको छ। 4 वा 5 अक्षरहरूको समूह कण्ठस्थ गर्न धेरै सजिलो हुन्छ। जस्तो तपाईँलाई गीत दिएको छ, त्यसपछि त्यो समूह कण्ठस्थ भएपछि अर्को समूहमा जानुहोस्। साना अक्षरहरूको रूप मात्र कण्ठस्थ गर्नुहोस्, नाम उच्चारण गर्नुहोस्, अक्षर धेरै पटक लेख्नुहोस्, सम्पूर्ण वर्णमाला बिना हिचकिचाहट लेख्न नसकेसम्म यो गर्नुहोस्। भनेको मतलब के त भन्दा यो पढ्दै बच्चाले क ख ग भनेको जस्तै तपाईँ अल्फा बिटा गामा यो चाहिँ पुरै लेख्नुहोस्। बच्चाले एबिसिडी क ख ग घ लेखेको जस्तो भाका मिलाएर कापीमा लेख्नुहोस्, धेरै पटक लेख्नुहोस्। अनि त्यसपछि त्यो कति पटक तपाईँ लेख्नुहुन्छ त्यसको चाहिँ के भनेदेखि फोटो खिचेर मलाई पठाउनु पर्ने हुन्छ। कति पटक तपाईँ लेख्नुभएछ, 2 पाना 3 पाना 4 पाना, जब 4 पानासम्म तपाईँ लेख्नु, मिलाएर भाका मिलाएर, अनि त्यसपछि आएर मलाई फोटो खिचेर पठाउनु पर्ने हुन्छ। ल अनि त्यसपछि तपाईँलाई गीत पनि गाउनुहोस्। आमेन। यो यहाँसम्म भयो। त्यसपछि जति हामी गर्छौँ त्यति हामीलाई आउँछ है। त्यसपछि त्यो वर्णमालाको कुरा भयो। अब हामी दोस्रोमा जाउँ, स्वरहरू। जस्तो अङ्ग्रेजीमा जस्तै, नेपालीमा जस्तै ग्रिकमा पनि स्वरहरू हुन्छन्। हेर्नुहोस् है, स्वरहरू हुन्छन्। अङ्ग्रेजीमा जस्तै 7वटा ग्रिक स्वरहरू हुन्छन्। यो के भन्छ ग्रिकमा पनि तिनीहरू के हुन् त भन्दाखेरि तिनीहरू जस्तो अब स्वरहरू हुन्छन्, त्यहीँ के भन्छ AEIOU भने जस्तै यहाँ अल्फा एप्सिलोन, यो के हो यो? ल भन्नुहोस् यो अब यो के हो, यो के हो, यो के हो, यो के हो? ल तपाईँहरू नै भन्नुहोस् यिनीहरू के हुन्? 1 2 3 4 5 6 7, 7वटा छन्। ल तपाईँ त हेर्नुहोस्, तपाईँ लेख्नु भएको छै छैन? यो अल्फा हो, यो एप्सिलोन हो, यो एन जस्तो के हो? ल अब हेर्नुहोस्, एन जस्तो के हो यहाँनिर? एन जस्तो के हो छ?
एटा।
एटा, एटा, ओके एटा। एन जस्तो के रहेछ? एटा रहेछ। अल्फा भन्नुहोस् अब, अल्फा इप्सिलोन एटा। यो आई भनेको के हो? आयोटा। ओ भनेको के हो? ओमिक्रोन। You भनेको उप्सिलोन। डब्लु भनेको के हो त भन्दा ओमेगा।
ओमेगा।
कतिपय चाहिँ सजिला छन्, कतिपय बिर्सिन्छ। त्यो बिर्सियो भने यहाँ गएर हेरिहाल्नु। तपाईँलाई यो पावर पोइन्ट अथवा यसको तपाईँको इमेलमा पठाइदिन्छु। बिर्सियो भने यहाँबाट हेर्दै जानु। यो अल्फा हो, यो भन्नुहोस् त यो अल्फा हो, अनि यो के हो अरे? एप्सिलोन। ई जस्तोलाई एप्सिलोन भन्छ। एनलाई के भन्छ? एन जस्तोलाई
एटा।
एटा हो। यो चाहिँ अलिकति एबिसिडीसँग नमिल्ने भएको हुनाले नमिल्दो कुरा चाहिँ याद गर्नु पर्यो। एन जस्तो चाहिँ एटा रहेछ, एन जस्तो चाहिँ फेरि नु भन्ला होइन, एटा। आई भनेको चाहिँ आयोटा, ओ भनेको सजिलो छ ओमिक्रोन, you भनेको उप्सिलोन सजिलो, डब्लु भनेको ओमेगा। यसमा नयाँ विषय चाहिँ नयाँ चाहिँ तपाईँलाई बिर्सेला भन्ने चाहिँ कुन हो त भन्दा यो एन जस्तो छ नि त होइन, एन हो। यो एन जस्तोलाई चाहिँ के हो त भन्दा बिर्सेला, तपाईँ बिर्सिन्छ कि भन्ने छ होइन, त्यो बिर्सिन सक्छ नि त त्यो चाहिँ, किनभनेदेखि त्यो तपाईँको एबिसिडीसँग नमिल्ने हुन्छ, प्रायः जसो त मिल्ने नै हुन्छ। त्यो नमिल्ने भएको हुनाले त्यसलाई यसो चिनो लगाइरहनु, अनि दिमागमा आउँछ यो त मैले यस्तो चिनो लगाएको छु नमिल्ने, त्यो चाहिँ एन जस्तो आयोटा के हो रे आयोटा। एन भनेको के हो फेरि पनि हो कि होइन, यहाँबाट चेक गर्ने, एन जस्तो के छ तब एन जस्तो छ एटा, आयोटा होइन एटा, एटा रहेछ होइन, एटा हो। अब त्यस्तै गरिकन हामी फेरि हेर्दछौँ। अब भन्नुहोस् अल्फा यो के हो, अल्फा यो के हो epsilon, अनि यो एटा, iota, Omicron, upsilon र ए ओमिक्रोन होइन, ओमिक्रोन, एप्सिलोन र ओमेगा।
Epsilon, epsilon, eta, omega.
यिनीहरू सातवटा चिजहरू चाहिँ के हुन् त भन्दा ग्रिकमा स्वरहरू हुन्। ग्रिकमा स्वरहरूको बराबरको रूपमा अपनाइएका ध्वनिहरू उच्चारणमा स्थिरताको लागि लिइन्छ। यिनीहरू स्थिर स्थिर खालका हुन्। जस्तो alpha, eta, alpha, epsilon, eta, iota, omicron, upsilon, अनि त्यसपछि आएर ओमेगा। यी चाहिँ स्थिर शब्दहरू भन्छ यिनीहरूलाई। ओके, अब त्यसपछि आएर हामी स्वरहरू सातवटा हुन्छन् भन्ने थाहा भयो। के के हो कण्ठ गर्नुहोस् है, कण्ठ गर्ने विषय हो। अब अर्को आयो डिप्थोङ। डिप्थोङ भनेको चाहिँ के हो त? डिप्थोङ भनेको ग्रिकमा 7 डिप्थोङहरू हुन्छन्। डिप्थोङ भनेको के हो त? दुई ध्वनिहरू हुन् जुन एक अक्षरमा एकताबद्ध भएर एउटै ध्वनि बनाउँछ। जस्तो दुई ध्वनिहरू हुन् तर चाहिँ एउटै ध्वनि बनाउँछ त्यसले। जस्तो कि उदाहरणको लागि यो के हो त? डिप्थोङ। डिप्थोङ यहाँ छ भन्ने कुरा यहाँ छ, प्रोनाउन्सिएसन यहाँ छ। यो चाहिँ के हो त भन्दा के हो भन्दा ए अल्फा र यो के हो? आई भनेको के हो? आई भनेको के हो? अब फेरि यहाँ हेर्ने है सुरुमा, आई भनेको के हो? आई जस्तो सही छैन यहाँ, आयोटा होइन, आई भनेको आयोटा। हेर्नुहोस् अल्फा र आयोटा मिलेर के भन्छ? आई भन्छ। कस्तो आई भन्छ भन्दा AISLE भनेर भन्छ नि, यसले भन्छ नि, त्यस्तै आई भन्छ। आई भनेपछि कतिवटा भयो त स्वर? दुईटा भएन, आ एउटा शब्द इ, आ इ गर्दाखेरि चाहिँ दुईटा स्वर, दुईटा स्वर निस्किने चिजलाई चाहिँ डिप्थोङ भन्छ। के भन्छ? डिप्थोङ। डिप्थोङ जस्तो आऊ, यहाँनिर आऊ छ, यहाँ छ के क्राउ, जस्तै यहाँनिर लेखेको छ नि क्राउको आऊ, यहाँनिर लेखिदिएको छ एआई को आई अथवा हाइटको हाई, हाई I भनेको जस्तो हाइट। त्यसपछि ई यो भी जस्तो छ, भी होइन, यहाँनिर भी ई जस्तो छ, भी यु जस्तो छ, यो यु होइन, यो चाहिँ फेओ भनेपछि के हो? एउ, एउ फे, अनि एउ भन्छ फेउ। त्यसपछि ओइ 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 ओइ, त्यसपछि आएर ओ ओ ग्रुपको ओ, अनि त्यसपछि के भन्छ उइ, यो चाहिँ उइ उइ, अनि यसरी चाहिँ के भनेदेखि अनि हाम्रो आउँदछ। भनेपछि डिप्थोङ, डिप्थोङ भने तपाईँले कण्ठ गर्नुपर्छ। तर डिप्थोङ कण्ठ गर्नको लागि योभन्दा त अप्ठ्यारो रहेछ होइन, यो त सजिलो छ। अल्फा अनि त्यसपछि इप्सिलोन, आयोटा, इटा, ओमिक्रोन, उप्सिलोन र ओमेगा, यो त सजिलो रहेछ, तर यो चाहिँ अलिक गाह्रो रहेछ होइन। ओके, गाह्रो भएको हुनाले गर्दाखेरि यसलाई के गर्नुपर्छ त भन्दाखेरि अब यसलाई चाहिँ गीत बनाउनुपर्छ। गीत चाहिँ मैले गीत बनाइदिएको छु, अब भर्ने काम तपाईँको। हेर्नुहोस् अब यहाँ गीत बनाएको छ, यहाँ यसरी गीत बनाएको छ, यहाँ नेपालीमा पनि लेखिदिएको छु यसको लागि चाहिँ है त। यी पद एकमा भनेको छ अथवा भर्समा यो गीत गाउने कसरी गाउने हो त्यो कसले गर्छ, सलोन अथवा छत्रमान अथवा स्यारोन अथवा वेएभर, तपाईँ गरेर गीतको भाका आफ्नो आफ्नो भाका निकाल्नु। एउटा राम्रो अनि सबभन्दा राम्रो भाकालाई हामी रेकर्ड गरेर त्यो अनुसारले हामी गर्नेछौँ अनि युट्युबमा फेसबुकमा पनि अरूले सिक्नेछन्। ओके, अनि यो चाहिँ के हो? आई, यो आँखा जस्तै छ, ओहो इआई सुन्दा लाग्छ, प्रयास गर, ओआई ओहो केटा त्यो त आनन्द हो भनेछ, त्यो चाहिँ यो अनुसारको के। त्यसपछि यो गीत चाहिँ नै गाउने, जस्तो अब भनौँ यहाँनिर भन्दछ यो हाम्रो चाहिँ के हो त भन्दा गाउने कुरा चाहिँ AI, AI it's like I, आई, यो के हो त? आई भनेको के हो? दिप्थोङ हो नि त होइन, दुईटा शब्द मिलेर बनेको। I, it's like I, it's like I, oh my I, अर्को पनि आई रहेछ नि त यहाँ, oh my eye sounds like hey. यो चाहिँ के, यो चाहिँ कस्तो हुँदो रहेछ? आई होइन हे रहेछ यो चाहिँ। I, it's like I, oh my hey रहेछ यो चाहिँ, hey sounds like hey. Give it a try, tray अथवा ट्राई रहेछ, गिभ it a try. अनि ओइ ओ बोय that's Joy. त्यसपछि आएर कोरस आउँछ, औ से औ, औ यसलाई कसरी भन्ने रहेछ? औ, औ से औ, like a cow, you that's a combo, it's like you, oh think of soup, that's the scoop. अनि we quick like a swift like we. भनेपछि यो चाहिँ अलिकति तपाईँले कण्ठ गर्नुपर्ने अवस्था छ, अथवा आफ्नै तरिकाले बनाए पनि हुन्छ, don't worry. यसमा चाहिँ कुन तल कुन माथि बनाए पनि हुन्छ। जस्तो I, it's like I भनौँ होइन, it's like I. अब यसलाई तल झारे पनि हुन्छ तपाईँले अर्को बनाएर, oh my eye sounds like hey, sounds like hey भनेर चाहिँ के त भन्दाखेरि अनि ट्राई, ट्राई भने पनि त्यहाँ गर्न सकिन्छ। ल तल्लोमा झार्यो। त्यस्तै गरिकन झारेर झारेर तपाईँले कसरी हुन्छ मिलाएर चाहिँ तपाईँले गीत बनाउनु। मैले यो लेखिदिएको छु, यसलाई गीत बनाउने, नेपालीमा गाउने हो कि नेपालीमा अलिकति फिट हुँदैन अनि इङ्ग्लिसमा अलिकति फिट हुन्छ, त्यस कारण तपाईँले यसलाई गाउने, भोलि यो गाउनुपर्छ किनभने भोलि नै यसको क्लास हुन्छ। अब हामी तलतिर बढ्यौँ। सिलेबस, सिलेबस भन्ने पनि हुन्छ। सिलेबस भनेको के त? सिलेबस शब्द अङ्ग्रेजीमा ग्रिक सिलेबसबाट आएको हो, जसको अर्थ जुन एकसाथ समात्छ भन्ने हुन्छ। यो शब्द कसरी उच्चारण गरिन्छ भन्ने कुरामा लागू हुन्छ। आवाजको एकल निर्बाध ध्वनिको साथ उच्चारण गरिएको शब्द वा शब्दको अंश। प्रत्येक ग्रिक वा शब्दमा जति धेरै सिलेबल्स हुन्छ त्यति नै सिलेबल्स हुन्छन् जति यसमा छुट्टा छुट्टै स्वर वा दिप्तोङहरू हुन्छन्। सामान्यतया शब्दहरूलाई निम्न नियमहरूमा प्रयोग गरेर सिलेबल्समा विभाजन गरिन्छ। अथवा सिलेबल्स भनेको के हो त भन्दाखेरि हामीले बोल्ने कुराहरू, हामीले कसरी बोल्छौँ त्यो बोल्ने कुराहरूलाई चाहिँ सिलेबल्स भनिन्छ। धेरै धेरै सिलेबल्सहरू हुन्छन् ग्रिकमा। जस्तो स्वर र व्यञ्जनमा हामी कुरा गर्ने हो भने सामान्यतया जब दुई व्यञ्जन र एक अर्काको छेउमा राखिन्छ यो निम्न शब्दहरूमा देखिन्छ। जस्तो यो के हो त, अब तपाईँले हेर्नुहोस्, अब यो के हो, यी शब्दहरू के हुन् अब चिन्ने कोसिस गर्नुहोस् है। यो चाहिँ अब के हो, यो अब यसलाई यतिलाई हामीले हेरौँ, यतिलाई मात्रै, यतिलाई हामीले हेर्दाखेरि के हो त यो? ल यतिलाई हामीले हेर्दा के हुन्छ, यसलाई चाहिँ भन्छ, यहाँ तलतिर लेखिदिएको छ थेलो, यसलाई भन्छ थेलो। के भन्छ? थेलो। यो हो थेलो। ओके, थेलो कस्तो हुन्छ? थे, थे अथवा यो थिटा र यो चाहिँ इयटा र इप्सिलोन, इप्सिलोन थियोटा र इप्सिलोन, अनि त्यसपछि एल, यो चाहिँ के भन्छ भने लाम्डा र ओमिक्रोन मिसेर के हुन्छ? थेलो बन्छ। थेलो सजिलो छ नि, थेलो, लो, लो भनेको होइन थेलो। त्यसपछि यो के हो त, यो तपाईँले हेर्नुहोस्, यसलाई के भन्छ? ल चिनो लगाइदिन्छु, यसलाई के भन्छ? नोमस, नोमस भनौँ यसलाई। अब नोमस, नो, यो किन भी होइन, यो नो, एन हो, नु भन्यौँ नि त अघि हामीले। नो भनेपछि ओ भनेको के हो त भन्दा ओमिक्रोन, त भन्दाखेरि नो यो यस्तो यस्तो यु भएको तर खुट्टा तानेको के हो? एम हो, त्यो एम, अनि ओएस भनेको एस जस्तै हुन्छ, त्यसलाई यसलाई के भन्छ? नोमस भनिन्छ। ओके, नोमस। यिनीहरूको मिनिङ के हो भन्ने कुरा फेरि म बताउँछु यसमा, यहाँ म त्यो मिनिङ लेख्नलाई राखेको छु, अहिले चाहिँ यति मात्रै हेरौँ। त्यसपछि आएर अब यसलाई हामी हेरौँ, यो चाहिँ के हो त। अब यसलाई म अर्को कलर दिन्छु भन्दाखेरि चाहिँ ल र पहेँलै होस्। ल यो चाहिँ के हो त भन्दा हेर्नुहोस्, यो कसमोस, कसमोस, यहाँ हेर कसमोस, यसलाई कसमोस। ओके, अब यसलाई के भन्छ, अब यसलाई के भन्यो त भन्दाखेरि अब फेरि हेरौँ यसलाई के भन्छ त भन्दाखेरि अडल्फोस, अ डेल अ डी हो, यो डी, अ डेल डी, डी जस्तै हुन्छ यस्तो गरेको, अ अल्फा अ डे, डेल्टा डे, अनि त्यसपछि एप्सिलोन, अनि एल भनेको लाम्डा, फोस भनेको फी, ओ भनेको ओमिक्रोन, एस भनेको एस, भनेपछि अडेल्फोस, अडेल्फोस, यसरी चाहिँ अडेल्फोस हुन्छ, अडेल्फोस। ओके, अब अर्को छ के? अब यसको पालि आयो, यो चाहिँ के हो त? अब हेरौँ है त, यो के हो? ल भन्नुहोस्, यो के हो त भन्दाखेरि चाहिँ ल यो चाहिँ के हो त भन्दाखेरि यहाँ एन्थ्रोपोस, एन्थ्रोपोस, एन्थ्रोपोस भनेको यो चाहिँ के हो? एन्थ्रोपोस, त्यो चाहिँ एन्थ्रोपोस हो। अर्को चाहिँ अब के आउँछ त भन्दाखेरि इको, इको भनेर चाहिँ आयो। त्यसकारण यो के हो? थेलो, नोमस, कस्मोस, अडल्फोस, एन्थ्रोपोस र इको। बुझ्यो नि त? भन्नुहोस् अब फेरि, ल सबैले ध्यान दिएर हेर्ने है त, हेरेर भन्ने सबैले है त। ल फेरि भन्ने, थेलो, थेलो चाहिँ फेरि अब हेर्नुहोस् त, त्यहाँ थेलो कसरी भयो त भन्दाखेरि थिटा, एमिक्रोन, लाम्डा र ओमेगा, यो मिलेर के भयो? थेलो भयो। त्यसपछि नोमस, नो भनेको नु, ओ भनेको ओमिक्रोन, अनि एम भनेको मु, ओ भनेको ओमिक्रोन, एस भनेको के हो? ल एस भनेको के हो?
सिग्मा। सिग्मा।
हो सिग्मा, गुड, हो सिग्मा। त्यस कारणले यहाँ हेर्नुपर्छ के के एउटा, जस्तो एपिपिएलई एप्पल भनेको जस्तोमा पुग्यौँ है। अब हामी एपिपिएलई एप्पल, एप्पल माने के हो भनेको छैन मैले, एपिपिएलई एप्पल बिएजी ब्यागसम्म पुग्यौँ। भनेपछि अब यसमा नु, ओमिक्रोन, मु, ओमिक्रोन र यो के हो? सिग्मा मिलेर के भन्छ त भन्दा नोमस, नोमस, यहाँ इङ्ग्लिसमा लेख्दैछ नोमस। ओके, त्यसपछि आएर कापा, ओमिक्रोन, यो के हो त भन्दाखेरि यो के हो?
त्यो नि सिग्मा हो।
सिग्मा हो। यो सिग्मा चाहिँ हो, यो बिचमा आउँछ सिग्मा, यस्तो सिग्मा भनेपछि यो सिग्मा अनि मु, ओमिक्रोन, फेरि सिग्मा, त्यसलाई के भन्छ? कसमस। हेर्नुहोस् है, कसमस भनेर भन्यो। कसमस भनेको के हो त्यो तपाईँलाई म बताउँछु, अनि त्यो ग्रिकको कुराहरू तपाईँले थाहा पाउँछ। ओके, अब फेरि पढ्नुहोस् आफै, अल्फा, डेल्टा, एमिक्रोन, लाम्डा, के हो त यो? फी, फी भन्ने हुन्छ नि, फी, अनि ओमिक्रोन, एस भनेको सिग्मा, के भन्छ? अडेल्फोस, अडेल्फोस, अडेल्फोस। ओके, यहाँ अडेल्फोस। त्यसपछि अब अरू के आउँछ? अल्फा, नु, थेटा, अनि त्यसपछि आएर यो के हो? पी जस्तो के हो? पो, पो, पी, पी नै हो, पी भनेको पी, ओ भने डब्लु भनेको के हो? ओमेगा, अनि पी भनेको अर्को पाई, ओ भनेको ओमिक्रोन, अनि सिग्मा। त्यसलाई के भन्छ त? एन्थ्रो, एन्थ्रो, पी भनेको रो हो, रो खास गरिकन एन्थ्रोपोस, एन्थ्रोपोस। अनि त्यसपछि ई क्सु, एक्सो गऱ्यो भने इको हुन्छ। आमेन। ल यो पनि कण्ठ गर्ने हुन्छ। अब उच्चारण, निम्न उच्चारण नियमहरूमा ध्यान दिनुहोस्। अब चाहिँ उच्चारण गर्ने कुराहरूमा ध्यान दिने पर्ने कुराहरूको छ। अब यो चाहिँ हामी भोलि हेरौँला है त। अनि आज त्यति मात्रै गर्नु, यसलाई चाहिँ हामी भोलि फेरि सुरु गर्नेछौँ। आमेन। ल अब कस्तो फिल भइरहेछ? हुँदैछ नि? डेभिड भाइ हाँसिरहनु भएको छ। यो चाहिँ ग्रिक भनेको बाइबल लेख्दाको ओरिजिनल भाषा पढेको के, बाइबल लेखेको ओरिजिनल भाषा जुन छ नि, हो ओरिजिनल भाषा आरामिक भाषा, त्यसपछि आएर हिब्रू भाषा, त्यसपछि ग्रिक भाषा, यिनीहरू भाषामा बाइबल लेखिएको थियो। र हामीले आरामिक भाषा त हेर्दा पढ्दैनौँ, तर यो चाहिँ अहिले चाहिँ हामी ग्रिक भाषा हेर्छौँ। फर्स्ट इयरमा हामीले इङ्ग्लिस भाषा पनि हेरेको थियौँ र अब चाहिँ हामी ग्रिक भाषा हेर्छौँ। ग्रिक भाषा हेऱ्यौँ भने नयाँ न्यू टेस्टामेन्ट बुझ्नलाई एकदमै गहिरोमा गएर बुझ्न सकिन्छ। कसरी गहिरिने भन्ने कुरा म पछि बिस्तारै बताउँछु। अहिले भर्खर सुरु मात्रै गरेको छ, एबिसिडी मात्रै गर्दैछौँ हामी। आमेन।
एकदमै इम्पोर्टेन्ट छ यो, अति नै इम्पोर्टेन्ट छ। यसले गर्दा तपाईँहरू एकदमै मेहनत गर्नुहोला। अनि हप्ताको 2 दिन, मङ्गलबार 45 मिनट, बुधबार 45 मिनट, हामी 2 दिन चाहिँ यसरी समयमा हामी गर्नेछौँ र यसले तपाईँहरूलाई ठुलो फाइदा पुर्याउनेछ। हुन्छ, आज यही समय राखौँ ल।
ल हुन्छ गुरुबा, धेरै धन्यवाद।
हुन्छ, आजलाई यही समय राख्नेछौँ। हुन्छ, भोलि फेरि आजको तयारी गरेर भोलि आउनुहोला, हामी फेरि हेर्नेछौँ। हुन्छ, धेरै धेरै धन्यवाद दिन्छु। भोलि फेरि हामीहरू यसमा अगाडि बढ्नेछौँ, चिन्ता गर्नु पर्दैन, बिस्तारै अगाडि बढ्नुपर्नेछ। हुन्छ, अब यसपछि तपाईँको के अर्जेन्ट प्रार्थना छ भने हामी प्रार्थना पनि गर्नेछौँ र अनि आजको सेवा सङ्गति अन्त्य गर्नेछौँ। हुन्छ, जय मसीह। हुन्छ, ल अब तपाईँहरूको प्रार्थनाको विषय छ, केही छ तपाईँको इन्साइट छ भने भन्नु छ भने भन्नु। कस्तो फिल भयो ल आशिष भनिदेऊ, ग्रिक पढ्दा कस्तो अनुभव हुँदो रहेछ?
हुन्छ, जय मसीह सबैजनालाई अनि साथै विशेष गरी हाम्रो गुरुबालाई। म त अहिले यो सिक्दै गर्दाखेरि गुरुबा खोइ केही पनि नबुझेको जस्तो भइरहेको छ। अनि त्यो उच्चारण गर्ने शब्दहरू पनि गाह्रो। अनि हुन त अब यो अहिलेसम्म नसुनेको शब्दहरू भएर नै होला। अनि जोस परमेश्वरको अनुग्रहद्वारा प्र्याक्टिस गरेपछि, हजुरहरूले सिकाइसकेपछि अनि पवित्र आत्माको अगुवाईद्वारा अवश्य चाहिँ सिक्न सकिन्छ भन्ने एकदम विश्वास दिन्छ। अनि साथसाथै अनि एकदम असल कुराहरू हजुरले सिकाउँदै हुनुहुन्छ गुरुबा। तर यो क्लासहरूमा चाहिँ अहिले त्यो अघिको हिजो सिकाएको अघि गीत गाउँदै गर्दाखेरि चाहिँ त्यहाँ चाहिँ अलिकति धेरै कुराहरू सिकेको जस्तो महसुस भयो। तर अहिलेको यो कुरा चाहिँ सायद फेरि भोलि गीत गाउँदाखेरि अनि सायद अझ सिकिन्छ होला जस्तो मलाई अनुभव भइरहेको छ। तर अहिलेको हिसाबमा चाहिँ सायद अब अलिकति गाह्रो नै गाह्रो फिल भइरहेको छ। अनि साथै अनि मेन कुरा चाहिँ अब अहिले तत्काल अब केही समय बसेर फेरि लेखेर प्र्याक्टिस गर्ने समय पनि छैन मसँग। अनि त्यसपछि भोलि बिहानै उठेर फेरि ड्युटीमा जानुपर्ने हुन्छ। अनि त्यसपछि फेरि ड्युटीमा लगभग 8 बजीसम्म ड्युटी चल्दाखेरि अनि आएर खाना खाँदा के गर्दा ट्याक्क यहाँको 9:15 हुन्छ र ट्याक्क सङ्गति सुरु हुन्छ। त्यही भएर त्यो बिचमा चाहिँ त्यति साह्रो मेरो लागि चाहिँ प्र्याक्टिस गर्ने त्यो समयहरू पनि मिलिरहेको छैन। तर पनि गुरुबा हजुरहरूले निरन्तर प्रार्थनामा सम्झिरहनु भएको छ। त्यसै कारणले त सबै कुराहरूमा एकदम सक्सेस भइरहेको छ। अझै पनि प्रार्थनामा याद गरिदिनु हुन अनुरोध गर्न चाहन्छु। हुन्छ, फेरि पनि सबैजनालाई प्यारो जय मसीह।
ल ल, धेरै धेरै धन्यवाद। अब ड्युटी भनेको त्यहाँ 8 घन्टाको हो अथवा 10 घन्टाको हो, जम्मा दिन 24 घन्टाको हुन्छ भनेपछि त त्यसलाई त अब आफूले म्यानेज गर्ने आफ्नो हातमा सिप भनेको छ नि त। जादुगरीले त कस्तो कस्तो जादु देखाउँछ, समय त प्रशस्तै भएको समय त के छ र, जम्मा 10 घन्टाको ड्युटी हुन्छ, 24 घन्टाको समय छ, खेलै खेलिकन बाँकी 14 घन्टा छ घन्टे, 14 घन्टामा त के मात्रै गर्न सकिँदैन, जहाजै एउटा बनाउन सकिन्छ होला सायद मेरो विचारमा।
ओके।
तर चाहिँ म उत्साह दिन चाहन्छु, you can do it. Okay, 10 घन्टाभन्दा बढीको त्यहाँ ड्युटी दिँदैन, ओटी समेत गरेर छ, बाँकी कति अर्को 14 घन्टा।
हजुर।
अब 6 घन्टाभन्दा बढी सुत्नु पर्दैन, बाँकी कति छ 8 घन्टा। 8 घन्टामा के मात्रै गर्नु? त्यसले गर्दाखेरि you have time, time छ, तर त्यसलाई म्यानेज गर्न मात्रै पर्छ। आमेन।
हस्, हस् गुरुबा।
हुन्छ, उत्साह लिनु हुन्छ। अरू कसैको केही छ, केही उत्साहका वचनहरू छ? ग्रिकबाट सिक्दाखेरि केही होला जस्तो छ कि सिक्नु बेकार जस्तो लाग्छ?
गुरुबा म सिक्छु, मैले हिब्रू अल्फाबेटहरू 22वटा हुँदो रहेछ, मैले त्यो सिकिसकेको छु। अब म ग्रिक पनि म सिक्छु गुरुबा, मलाई थाहै थिएन यो कुरा।
आमेन। ल, उसो भए सिक्ने भए हजुरको इमेल आइडी पनि दिनु। यो जुन पढेको अहिले पढाएको कुरा छ नि हजुरको इमेल आइडीमा आउँछ, अनि त्यसपछि खोलेर त्यो फाइल डाउनलोड गरेर यो पढ्ने कुराहरू त्यहीँ आउँछ हजुरकै ठ्याक्कै मोबाइलमा।
अच्छा।
ल ल, इमेल आइडी मलाई म्यासेज गरिदिनु, अरूलाई पठाउँदा हजुरलाई पनि पठाइदिन्छु।
म हजुरलाई कसरी पठाउने मलाई त?
ए फेसबुकबाट पठाइदिनु न, मेसेन्जरबाट।
हजुरले मलाई फेसबुक फ्रेन्ड बनाउनु भएको छ?
खै त्यो त थाहै भएन, एकचोटि हेर्नु न, मैले त यादै छैन, बनाएको छैन। के छ नाम?
छैन नि मेरोमा।
ए फेसबुकमा के नाम छ कुनै? नत्र भने हजुरले मेरो नाम टाइप गर्नु, यहाँ माथि छ कोष दाहाल भनेर, पास्टर नलेख्नु, कोष दाहाल लेख्नु। चित्र चाहिँ फोटो चाहिँ यस्तो आउँछ, हो त्यस ठ्याक्कै त्यही फोटो अहिले देख्नुभयो नि, हो त्यही फोटो तपाईँले टाइप गर्ने बित्तिकै त्यो फोटो आउँछ।
हजुर हजुर हजुर।
अनि नाम पनि यही हो, फोटो पनि त्यही हो फेसबुकमा। ल अहिले
हुन्छ गुरुबा। खै मलाई हजुरले हो भनेर कुनै कोही एकजनाले मलाई फ्रेन्ड रिक्वेस्ट पठाउनु भएको छ, अब कताबाट हुनुहुन्छ उहाँले मलाई मेसेज पनि लेख्नु भएको छैन। म त हजुर जस्तै लागेर मैले एक्सेप्ट गरेको त फेरि थाहै भएन मलाई को को हुनुहुन्छ उहाँ। तर विश्वास हुनुहुन्छ यति कुरा त।
ए होइन, एउटा मैले अर्को पनि खोलेको थिएँ, सायद त्यही हो कि म हेर्छु, तर त्यो त्यति चलेको छैन, भर्खर खोलेको। अब यो चाहिँ म धेरै चलाउँछु।
हुन्छ गुरुबा, हुन्छ।
त्यो चाहिँ अस्तिको जुम को आइडिया गर्दा त्यो खोलेर हेरेको भएन, अब त्यो त्यतिकै छ। होस्, हुन्छ, जोइन हुनु होला, धेरै उत्साहित भएका छौँ तपाईँहरूको मेहनत देखेर। हुन्छ, हामी फेरि भोलि भेट्नेछौँ। एकदम महत्त्वपूर्ण विषय छ, यसबाट हामी सुरुदेखि नै क्लास नछुटाउनु होला, ताकि तपाईँहरूलाई आजको भोलि भोलिको पर्सि थाहा हुन्छ। र भोलि चाहिँ तपाईँहरूलाई सोधिने कुरा के छ भने यही गीत के भन्छ अल्फा बिटा को गीत फेरि मिलाएर गाउनु पर्नेछ। गिटार बजाएर मिल्छ गिटार बजाएर, दिप्थोङको गीत पनि गाउनु पर्नेछ। दुईटा गीत तपाईँले भोलि कण्ठ गाएर सुनाउनु पर्नेछ। अनि त्यसपछि हामी अगाडि पाठ लैजानेछौँ। आमेन। बिस्तारै बिस्तारै लान्छौँ, अलि पछि चाहिँ कुद्छ अलि छिटो, अहिले चाहिँ बिस्तारै जान्छ, केही छैन। ल भोलि चाहिँ दुईटा गीत, एउटा अघिको गीत र दिप्थोङको गीत, कसले कस्तो कथेर कस्तो चाहिँ भाका मिलाउने रहेछ मिलाएर भोलि त्यो दुईटा गीत तयारी गरेर आउनुहोला, हामी सुन्नेछौँ। आमेन, आमेन। हुन्छ, ल अब अन्तिम प्रार्थना गर्नेछौँ। लो क्लासको लागि प्रार्थना गरिदिनु होला। हाम्रो भाइ डेभिड हुनुहुन्छ, उहाँलाई नै म यो जिम्मेवारी दिन चाहन्छु। तपाईँले प्रार्थना गरिदिनु होला यो क्लासको लागि, असल प्रकारले हुन सकोस्। गाह्रो त गाह्रो छ, तर इन्ट्रेस्टिङ पनि छ। इन्ट्रेस्टिङ मात्र होइन, इम्पोर्टेन्ट पनि छ, धेरै नै इम्पोर्टेन्ट छ पनि। र प्रार्थना गरिदिनुहोस् सबै कुराहरू हुन सकोस् भनेर। र यहाँ पम्फा सिस्टरलाई प्रार्थना गरिदिनुहोस्, उहाँको जिउहरू दुखेको छ, सन्चो छैन, उठ्न सकिराखेको अवस्था छैन, अनि उहाँलाई पनि पूर्ण रूपमा चङ्गाइ होस् भनेर प्रार्थना गरिदिनुहोस्। हुन्छ, यो समय अनि अन्तिम प्रार्थना पनि गरिदिनुहोस्। म यो समय डेभिड भाइलाई दिन्छु, अनि त्यसपछि हामी भोलि बिहान भेट्नेछौँ। हुन्छ, यो समय लिनुहोला।
ल हुन्छ, फेरि पनि सबैहरूलाई ख्रीष्ट येशूको पवित्र अनि जीवित नाउँमा ख्रिस्टी अभिवादन जय मसीह भन्न चाहन्छु। मलाई यो प्रार्थना गर्नको लागि समय दिनुहुने आदरणीय गुरुबालाई धेरै धेरै धन्यवाद भन्दछु। विशेष गरेर म यतिखेरमा मैले यही बुझेँ कि यो ग्रिक भाषाको क्लासको निम्ति र भाषा अझै परमेश्वरले हामीहरूलाई छिटो सिक्नको लागि उहाँको स्वर्गीय ज्ञान र बुद्धि दिनुभएको होस् भनेर म प्रार्थना गर्न गइरहेको छु। हुन्छ, हामी प्रार्थना गर्नेछौँ। अति नै महान, अति नै दयालु, स्वर्गको सिंहासनमा विराजमान रहनुहुने र हिजो आज सदा सर्वदा एक समान रहनुहुने परमप्रभु परमेश्वर बुबा, हामी तपाईँलाई धन्यवाद दिँदछौँ प्रभु कि यो क्लासमा हामीले बस्ने मौका तपाईँले हामीलाई प्रदान गर्नुभयो। प्रभु तपाईँलाई धन्यवाद दिँदछौँ, तपाईँको प्रिय छोरा तपाईँले तपाईँको राज्यको निम्ति हामीहरूलाई यो ग्रिक भाषा सिकाउनुको निम्ति चुन्नुहुने तपाईँको छोरालाई प्रभु म तपाईँको हातमा राख्दछु। तपाईँले आफ्नो छोराद्वारा प्रभु हामीहरूलाई सिकाउनु भएको त्यो सबै शिक्षाहरूलाई प्रभु तपाईँको छोराले हाम्रो बिचमा हामीहरूलाई सिकाइरहनु भएको छ। प्रभुजी, यो ग्रिक भाषालाई सिक्नको निम्ति, यो अल्फाबेटहरूलाई सिक्नको निम्ति हामीलाई प्रभु तपाईँकै पवित्र ज्ञान र तपाईँकै विवेक, तपाईँकै बुद्धिको हामीलाई खाँचो छ। बिना तपाईँको हामीहरूले सिक्न सक्दैनौँ। प्रभु हामीहरूलाई सहायता गर्नुहोस्। यो क्लासमा, यो ग्रिक भाषाको क्लासमा प्रभु हामी जति पनि छौँ र अझै पनि जति समयसम्म हामीहरू यो भाषालाई सिक्न गइरहेका छौँ प्रभु, यो भाषालाई सिक्दै गर्ने क्रममा यो कनेक्टिभिटी, मोबाइल चार्जिङ र नेटवर्क चार्जिङ र यस्तै प्रकारले प्रभु समयको र कनेक्टिभिटीको त्यो सबै कुराहरूलाई प्रभु तपाईँले हामीहरूलाई कुनै प्रकारले घटी अरू कमी हुन नदिनुहोस् भनेर हामी प्रार्थना गर्दछौँ। किनभने प्रभु तपाईँले भन्नुहुन्छ, माग त दिइनेछ, खोज त भेट्टाउनेछौ, घचघच्याउ त उघारिनेछ। हामीले विश्वास गरेर मागेको प्रार्थनालाई जो हामीले तपाईँको नाममा माग्दछौँ तपाईँले दिनुहुन्छ भनेर तपाईँले हामीहरूलाई त्यो वादा पनि गर्नुभएको छ। हामी विश्वास गर्छौँ प्रभु तपाईँले हामीहरूलाई तपाईँको छोराद्वारा सिकाउनु भएको यो ग्रिक भाषालाई हामीले सिक्न पाउनेछौँ, हामीले सिक्न सक्नेछौँ भनेर।
प्रभु यतिखेर हामी प्रार्थना गर्दछौँ तपाईँको छोरी पम्फा दिदीको लागि। प्रभुजी उहाँको शरीरमा जो कमी कमजोरीहरू भइरहेको छ र दुष्टले त्यहाँ कमी कमजोरीहरू हालिरहेको छ, या प्रभु अहिले जुन पनि कष्टहरू उनको शरीरमा भइरहेको छ, उहाँको शरीरलाई म तपाईँको सामर्थ्य हातले छुनु भएको म प्रभु आशा गर्दछु, प्रार्थना गर्दछु। तपाईँले आफ्नो छोरीलाई छुनु भएर उहाँको शरीरको सबै कमी कमजोरीहरूलाई पुरा गर्नुहोस् र प्रभु दुष्टले राखेको जति पनि तकलिफहरूलाई तपाईँ येशू ख्रीष्टको छुवाइद्वारा तपाईँको नाउँमा हामी स्वतन्त्र बोल्छौँ। उहाँको सम्पूर्ण घर परिवारमा प्रभु तपाईँको आशिष अनुग्रह रहेको होस् भनेर म प्रार्थना गर्दछु। यसरी नै प्रभुजी आजको यो सेवकाई र लास्टमा यो ग्रिक क्लासलाई प्रभु तपाईँले प्रभुजी तपाईँको पवित्रतामा हामीहरूलाई डोर्याउनु भयो। अब प्रभुजी यो अन्तिम प्रार्थना पश्चात हामीहरू छुट्नेछौँ। फेरि भोलि प्रभु यो क्लासमा बस्नको लागि हामीहरूलाई प्रभुजी समय प्रदान गर्नुहोस्, कनेक्टिभिटी गर्नको लागि सहायता गर्नुहोस् भनी प्रार्थना गर्दछु। यतिखेर प्रभुजी तपाईँको यहाँ जति पनि छोराछोरीहरू हुनुहुन्छ एक एकहरूलाई प्रभु म तपाईँको हातमा राख्छौँ र पनि हामी अब यहाँबाट छुट्दै गर्ने क्रममा प्रभु तपाईँले रातमा हामीहरूलाई प्रभुजी कुनै पनि घटी कमीहरूबाट जोगाउनुहोस्, मिठो निद्रा दिनुहोस् र भोलिको दिन यदि तपाईँको इच्छा भएछ भने प्रभु हामी हाम्रो जीवनमा पाउन सकौँ, फेरि यो साँझको क्लासमा बस्न सक्नेछौँ भनी हामी तपाईँसित प्रार्थना गर्दछौँ। धन्यवाद दिन्छौँ प्रभुजी। फेरि पनि एकपटक सबै यो जुम सङ्गतिलाई, यो क्लासलाई तपाईँको सजलाई तपाईँको हातमा राख्दै सबै बिन्तीलाई, सबै प्रार्थनालाई म माग्छु प्रभु येशू ख्रीष्टकै पवित्र अनि जीवित नाउँमा। आमेन, आमेन, आमेन। हुन्छ, जय मसीह।
आमेन। ल सबैलाई धेरै धेरै धन्यवाद। सबैलाई जय मसीह। भोलि बिहान 5:30 बजे फेरि भेट्नेछौँ, फेरि सेवाकाई गर्नेछौँ, प्रार्थना मजाले गर्नेछौँ। सबैजना जोइन हुनुहोला। सबैलाई जय मसीह। God bless you. Bye bye.